हालेलुया। परम प्रभु परमेश्वरको महिमा भएको होस्। धरानको क्लक टावरबाट धरानको सुन्दर सहरहरूलाई हामी भिडियोमा कैद गरिराखेका छौँ। हालेलुया। तपाईँले हेर्न सक्नुहुन्छ, टाढा टाढा बस्नुभएको मित्रहरू तपाईँले धरानको दृश्यलाई हेर्न सक्नुहुन्छ। क्लिन धरान अनि डेभलप धरान, पिस धरान। यो धरानको नारा एकदमै राम्रो नारा छ। यो धरानको नारा तपाईँले सुन्नुभयो भनेदेखि यो धरानको नाराले दुनियाँलाई बदल्ने सिद्धान्त छ। किनकि यहाँका कार्यकर्ताहरू, नेताहरू जति पनि छन्, परमेश्वरले आशिष दिएका नेताहरू, कार्यकर्ताहरू छन्। त्यही भएर क्लिन धरान, ग्रिन धरान आज नेपाल अधिराज्य मात्र नभएर विश्वमा प्रख्यात छ। हालेलुया। यहाँको सेवक, यहाँको कार्यकर्ताहरूले आफ्नो कार्यप्रति जो समर्पित भएको कारणले गर्दा यो धरानमा आज कुनै कुरोको कमी छैन। योभन्दा 10-12 वर्ष पहिला यो धरानमा हामीले हेर्दाखेरि धरानमा धेरै गाह्रो थियो, पानीको गाह्रो थियो, अनि धरानमा क्लिन धरानको नारा थिएन। तर आजको दिन धरानमा क्लिन धरान, विकसित धरान, ग्रिन धरानको नारा भएको कारणले गर्दा यहाँको जो कार्यकर्ताहरू, नेताहरूको भिजन बदलिएको कारण यो धरान बदलिएको छ। हालेलुया, हालेलुया। धरान बदलिएको छ। धरान एकदमै सुन्दर धरान भएको छ, अनि पिस धरान भएको छ। अनि यो धरानको जो सिद्धान्त र उद्देश्यलाई अब नेपाल अधिराज्यमा लागू गरियो भनेदेखि नेपाल अधिराज्य क्लिन धरान, ग्रिन धरान, पिस धरान जतिकै नेपाल एउटा सिङ्गो राष्ट्र नै हुन सक्नेछ। हालेलुया। त्यही भएर साथी हो, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले यदि जो विकसित राष्ट्र चाहनुहुन्छ भने जो धरानको नेता कार्यकर्ताहरूको उद्देश्यलाई तपाईँले पनि पक्रिन सक्नुहुन्छ। अनि तपाईँले आफ्नो देशलाई निर्माण गर्नुहोस्। आफ्नो घर सबैले बनाउन चाहन्छन्, राम्रो घर बनाउन चाहन्छन्, सुन्दर घर बनाउन चाहन्छन्, एकदम सफा साफ सुथर भएको घर बनाउन चाहन्छन्। अनि यो घर बनाउनको लागि तपाईँ र हामीलाई धेरै जो सेक्रिफाइस गर्नुपर्ने हुन्छ। जब हामी सेक्रिफाइस गर्छौँ, मेहनत गर्छौँ भनेदेखि आफ्ना धरान चाहिँ आफ्ना धरान जस्तै अनि हाम्रो घरलाई चाहिँ बदल्न सक्छौँ। अनि घर जसरी हामी बदल्छौँ, घरलाई साफसुथर हामी राख्छौँ। अनि घरलाई साफसुथर राख्दाखेरि हाम्रो घरमा कुनै पाहुनाहरू आउँदाखेरि अनि पाहुनाहरू कति खुसी हुन्छन् र हामीले हाम्रो मिहिनेतलाई पाहुनाहरूले धेरैभन्दा धेरै उहाँले प्रशंसा गर्छन्। हालेलुया। हामी आफ्नो घरलाई राम्रो बनाएर एकदम साफ सुथर राखेर हामी आफ्नो घरलाई प्रशंसित बनाउन चाहन्छौँ। जस्तै तपाईँ र हाम्रो अब यो देशको लागि पनि तपाईँ र हामीले जो देशको प्रशंसित बनाउनको लागि तपाईँ र हाम्रो एकदमै मूल सेक्रिफाइस, एकदमै मूल हाम्रो समर्पित हुने समय आएको छ। यो धरानले हाम्रो देश नेपालको लागि उदाहरण दिएको छ। हालेलुया। आज यो उदाहरणलाई तपाईँ र हामीले हेर्नुपर्ने हुन्छ। यो उदाहरणलाई हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ र हामीले उदाहरणलाई हामी बुझेर यसलाई अन्यथा नलिकन तपाईँ र हामीले यो धरानको उद्देश्यलाई हामी देशको निम्ति पक्रिन्छौँ भने हाम्रो देश स्विजरल्यान्ड हुनेछ। स्विजरल्यान्ड भनेर अन्तर्राष्ट्रियको डेभलपलाई हामी एकदम प्रशंसित गर्छौँ, तर वास्तवमा यदि कुदरत क्षेत्रमा तपाईँ र हामीले आफ्नो देशलाई हेर्छौँ भने नेपाल विश्वको सुन्दर देश, विश्वको कुदरत क्षेत्रमा प्रशस्त भएको देश। किनभने नेपाल साधारण देश छैन, किनभने नेपालको पपुलेसन एकदमै इमान्दारी छ, एकदमै मिहिनेत गर्ने पपुलेसन छ। अनि मिहिनेती पपुलेसनलाई यदि हामी र हाम्रो जो ठुला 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 जो कार्यकर्ताहरूले जो हाम्रो सोझो सिधा इमान्दारी पपुलेसनलाई हामी प्रयोग गर्न जान्दछौँ भने हाम्रो देशमा इमान्दारिता, वफादारिता अझै बढ्दै जान्छ। वफादार र इमान्दारको साथमा हाम्रो नेपाल देश दुनियाँमा चिनिने छ। अनि त्यति मात्र नभएर हामी पनि कुनै विदेशमा हामी जान्छौँ भने अनि विदेशको पपुलेसनहरूले पनि हाम्रो सेक्रिफाइस, हाम्रो मिहिनेतलाई हेरेर, हाम्रो इमान्दारलाई हेरेर उहाँहरूले सम्मान गर्नेछन्। हालेलुया। आज हाम्रो देशमा जो न्युजिल्यान्ड, स्विजरल्यान्डको मानिसहरू आयो भने उहाँहरूलाई हामी सोध्छौँ, तपाईँ कुन देशको पढ्नुभयो भन्दा उहाँहरूले स्विजरल्यान्ड भन्नुहुन्छ। स्विजरल्यान्ड भन्नुहुँदाखेरि उहाँलाई हामी उहाँको देशको विकासलाई हेरेर, इमान्दारलाई हेरेर हामी उहाँहरूलाई कति सम्मान दिन्छौँ। किनकि देशको कारणले गर्दा देशको विकसित र देशको जति पनि जो सरकारले नियमहरू लागू गरेका कुराहरू, राम्रा राम्रा योजनाहरूको जो प्रशंसित कुराहरूलाई देखेर हामी देशको पपुलेसनलाई, देशको नागरिकलाई हामी प्रशंसा गर्छौँ। त्यस्तै आज हाम्रो देश नेपालले पनि विश्वमा गएर प्रशंसित हुनुपर्नेछ। हालेलुया। अनि त्यही भएर प्रिय साथी हो, आज तपाईँ र हामीले धरानको विकासलाई अन्यथा हामीले ठान्नु हुँदैन। धरानको विकास नेपालको लागि एउटा उदाहरण हो। नेपालको जति पनि ठुला ठुला ओहदामा बसेका जो राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर साधारण जो कार्यकर्ताहरू हुनुहुन्छ या हामी नेपालमा रहेका पपुलेसन हामी छौँ, हामीले यस कुरोलाई अन्यथा मान्ने होइन, तर यो कुरोलाई तपाईँ र हामीले आफ्नो व्यक्तिगत लागू गर्यौँ भने पनि तपाईँ र हामीले आफ्नो ठाउँलाई बदल्न सक्छौँ। आफ्नो ठाउँ बदलिएपछि गाउँ बदलिन्छ, गाउँ बदलिएपछि सहर बदलिन्छ, सहर बदलिएपछि अनि देश बदलिन्छ। हालेलुया। आज हाम्रो सोच बदल्नु पर्ने समय आएको छ। दुनियाँ बदलिएको छ, दुनियाँ बदलिएर गएको छ। अब तपाईँ र हामीले अझै पनि सोच हामीले बदल्यौँ भने हाम्रो देश फेरि संसारमा एउटा गरिबी रेखाको निचे गनिएको देश हुनेछ। अनि हामी बाहिर कुनै देशमा हामी भिजिटिङ गर्नको लागि जाँदा या कुनै पनि कार्यको लागि जाँदा, कामको लागि जाँदा हामीलाई त्यही अनुसारको दर्जा मिल्नेछ। तर तपाईँ हाम्रो देश धनी छ, विकसित देश छ, सुन्दर स्वच्छ देश छ भने तपाईँ हाम्रो दर्जा पनि स्वच्छता र सुन्दरता अन्तर्राष्ट्रिय जगतमा हुन सक्छ। प्रिय साथीहरू, किनभने हाम्रो देशमा शान्ति आनन्दको देश हो, यति पिसफुल देश। नेपालको लक्ष्य नै संसारमा पिस रहने, पिसफुली रहने देश हो। हालेलुया। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, विशेष गरेर यो देशमा धेरै परमप्रभु परमेश्वरको सेवकहरू छन्, परमेश्वरको महिमा गर्ने, आराधना गर्ने सेवकहरू छन्। हामी सबै आराधना गर्ने सेवकहरूले परमप्रभु परमेश्वरलाई यही भनिराखेका छौँ, हाम्रो देश बदलिएको होस्, हाम्रो देश एकदमै पिसफुल देश होस्, हाम्रो देश दुनियाँमा चिनिने देश भएको होस्, गरिबी रेखामा भएर होइन, तर इमान्दार, वफादार र विकास क्षेत्रमा। साँच्चै भनौँ भने यो परमप्रभु परमेश्वरले हाम्रो देशमा कुदरत क्षेत्रमा हेर्नुहुन्छ भने विश्वमा नम्बर 1 छ। तपाईँले हेर्नुहुन्छ यस्तै धरान, जस्तै पोखरा हेर्नुहुन्छ, काठमाडौँ हेर्नुहुन्छ, अनि माथि माथि पहाड क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो नेपाल देश तीन भागमा बाँडिएको छ। पहाड, तराई, मधेस, तीन भागमा बाँडिएको छ। भन्नुको मतलब हिमाल, पहाड, तराईमा बाँडिएको भाग छ। अनि पानीको स्रोत भएको देश, प्रशस्त पानीको स्रोत भएको देश, हरियो परियो ग्रिन देश। अनि तपाईँको हिमाली क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो नेपाल जो एभरेस्ट, माउन्ट एभरेस्ट विश्वमा सबैभन्दा उच्च जो पहाड भएको, उच्च हिमाल भएको देश, यो सारा संसारले एभरेस्टलाई चिन्ने गर्दछन्। तर तपाईँ र हामीले आज हाम्रो नेपाल भनेर चिनाउनु पर्ने हुन्छ। र नेपाल भनेर चिनाउनको लागि हामी हरेक जो पपुलेसनले एकदमै सेक्रिफाइस गर्ने समय आएको छ अनि राम्रो कार्यकर्ता चुन्ने समय आएको छ। पहिला पहिलाको समयमा बुढापाकाहरूले भन्ने गर्थे, एक बोटको जाँडमा भोट वितरण हुन्छ भन्ने गर्थे। तर वास्तवमा अब त्यो पुरानो समय त्यस्तै थियो, तर अब यो नयाँ समय आएको छ, नयाँ जुग आएको छ। त्यसले गर्दा अब हामी पैसामा बिक्ने होइन, तर तपाईँ र हामीले एकदमै विकास क्षेत्रमा बढ्ने, एकदमै विकास क्षेत्रमा आफ्नो भिजन लिएर आएको कार्यकर्ताहरूलाई तपाईँ र हामीले चुन्नु पर्ने हुन्छ। त्यही भएर हामी यही प्रार्थना गर्दछौँ, यो नेपाल राष्ट्रमा राष्ट्रलाई उन्नति दिने, राष्ट्रलाई बदल्ने नेताको लागि नै हामी प्रार्थना गर्दछौँ। हालेलुया। किनकि यो देश विश्वमा गुलाम नभएको देश पनि हो। एकदमै इमान्दारी देश, वफादारी देश, एकदमै शान्तिको साथमा रहने देश। त्यही भएर यो हाम्रो देश नेपाल विश्वमा ठुल्ठुला राष्ट्रहरू गुलाम भएर गए, तर नेपाल राष्ट्र कुनै पनि साम्राज्यवादको गुलाम भएको छैन। किनकि इमान्दार भएको कारणले गर्दा साम्राज्यवाद राष्ट्रहरूले पनि नेपाललाई चाहिँ गुलाम बनाउन सकेनन्। किनभने यहाँका पहिलाका पुर्खाहरू शक्तिशाली थिए, इमान्दार थिए, देशको लागि सेक्रिफाइस गर्ने पुर्खाहरू थिए। आज तपाईँ र हामी पनि ती पुर्खाहरूले जस्तो हाम्रो देश बचाउनको लागि अनि विकास गर्नको लागि, विश्वमा चिनाउनको लागि हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। हालेलुया।
Yeah, praise the Lord.
यहाँहरू आउनुभएको छ, यहाँहरूलाई म एकदमै कुरो सोध्नु चाहन्छु। उहाँ चाहिँ सिक्किमबाट आउनुभएको हाम्रो वरिष्ठ पास्टर बुबा हुनुहुन्छ। हजुर केही भन्न चाहनुहुन्छ हजुर यो धरानको भानुचोकको लागि र धरानको लागि?
यो धरान भानुचोकको लागि म एक दुई कुरा म भन्न चाहन्छु कि हामी यहाँ पहिलोचोटि यहाँ हिँड्नु त धेरै खेप हिँड्यौँ, तर यो भानु जयन्ती यो घन्टाघर भन्दो रहेछ, यसमा चाहिँ हामी चढिएको थिएन। यो माथि टपमा चढ्दाखेरि चाहिँ सबै उता यता देख्नु पाइँदो रहेछ है। सबै ठाउँ चारैपट्टिको अब देश विदेश देख्नु पाउँदो रहेछौँ। अन्त यहाँदेखि उँधो पनि सबै हेर्नु पाउँदो रहेछौँ र है एकदमै असल लाग्यो र यो जग्गामा अनि सबै ठाउँ देख्ने जग्गा खुसी लाग्यो।
हजुर हजुर, हालेलुया।
हालेलुया,
यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँ सिक्किमबाट आउनु भएर धरानको क्लक टावरको टुप्पामा चढ्नु भएर उहाँले चारोतर्फ धरान हेर्नुभयो अनि उहाँ अति खुसी हुनुभएको छ। अनि धरानको लागि उहाँ धेरै प्रशंसित हुनुहुन्छ। हालेलुया। उहाँलाई धेरै धेरै धन्यवाद भएको छ।
हालेलुया, हालेलुया, आमेन। चर्च जस्तै छ त, उतालाई हेर्नुहोस् त, स्टारहरू छ।
हो रहेछ, हो रहेछ। ए यो हेर्नुहोस्, यो धरानको भानुचोकको जो ठुल्ठुलो बिल्डिङको टपमा भएको एकदमै दृश्यमा होटेल पनि छ। यहाँ हजुरहरू आउनुभएको होटेलको आनन्द पनि तपाईँले लिन सक्नुहुन्छ। यहाँ सायद जो गोर्खा कम्प्लेक्स पनि रहेछ। अनि यो गोर्खा कम्प्लेक्सको जो टावर दृश्यलाई चाहिँ टावरबाट पनि साह्रो राम्रो देखिँदो रहेछ। अनि हजुरहरूलाई म देखाउँदछु यो माथि पहाड, अति राम्रो पहाड तपाईँले हेर्नु हुँदैछ। यो पहाड सुन्दर पहाड छ।
यो परमेश्वरले यो ठाउँमा आशिष दिनुभएको छ र यहाँका विश्वासीहरूले एकदमै धरानको लागि घुँडा टेकेर आँसु बगाएर प्रार्थना गरिरहेका छन्। हालेलुया।